व्यक्तिगत वित्त र लगानी योजनाको हाम्रो यो सिरिजको तेस्रो भागमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो व्यावहारिक बजेट प्रणालीको बारेमा कुरा गर्दैछौँ जसले पैसालाई हेर्ने तपाईँको दृष्टिकोण नै बदल्न सक्छ। सर्च एक्चुअलमा फेरि पनि स्वागत छ। ल, अब ढिला नगरी पैसालाई कसरी आफ्नो नियन्त्रणमा लिने त्यो यात्रा सुरु गरिहालौँ। आजको हाम्रो छलफलको मुख्य सार नै यही हो। धेरैले बजेट भनेपछि खर्चमा बन्देज लगाउने कुरा सोच्छन्, तर वास्तवमा यो आफ्नो आर्थिक जीवनलाई आफ्नो हातमा लिने एउटा एकदमै पावरफुल टुल हो। पैसाले हामीलाई होइन, हामीले पैसालाई चलाउने हो। बजेट बनाउने त कति तरिका छन् कति, तर सुरु गरौँ एउटा एकदमै चर्चित नियमबाट। अनि त्यसपछि त्योभन्दा पनि एक कदम अगाडि बढेर खास गरी हाम्रो नेपाली परिवेशका लागि अझै शक्तिशाली र प्र्याक्टिकल विकल्प के हुन सक्छ त्यो पनि हेरौँला है त। संसारभरि नै यो 50-30-30 को नियम निकै लोकप्रिय छ। यसले के भन्छ भने आफ्नो कमाईको 50% निड्समा जान्छ, मतलब घर भाडा, खाना, बिल जस्ता नभई नहुने कुरामा। 30% चाहिँ वान्ट्समा, जस्तै घुमफिर, नयाँ मोबाइल जस्ता रहरहरूमा, अनि बाँकी रहेको 20% चाहिँ बचत र लगानीका लागि। यो एउटा राम्रो सुरुवात हो, तर के हामी योभन्दा राम्रो गर्न सक्छौँ त? हो, बिल्कुल सक्छौँ। खास गरी यदि हामी आर्थिक रूपमा छिटो अघि बढ्न चाहन्छौँ भने यो विश्वव्यापी नियमलाई अझै सुधार गर्न सकिन्छ। अब हेरौँ त्यो तरिका जसले हाम्रो बचत र लगानीलाई सिधै दोब्बर बनाइदिन्छ। ल, यो हो नेपाली प्र्याक्टिकल रुल 40-20-40। यहाँ हेर्नुहोस् त कस्तो गजबको परिवर्तन छ। निड्सका लागि 40% अनि वान्ट्सका लागि जम्मा 20% मात्र। यसो गर्दा बचेको त्यो ठूलो 40% हिस्सा सिधै बचत र लगानीमा जान्छ। सुन्दा अलिक कडा लाग्न सक्छ, तर हाम्रो जस्तो विकासशील अर्थतन्त्रमा जहाँ लगानीबाट राम्रो रिटर्नको सम्भावना छ नि, यो स्ट्राटेजीले भविष्यमा निकै ठूलो सम्पत्ति बनाउन मद्दत गर्छ। अब यो 40-20-40 को नियम लागू गर्न सबैभन्दा पहिला त आफ्नो खर्चको प्रकृति बुझ्नु पर्यो, हैन र? हाम्रा खर्चहरू खासमा दुई किसिमका हुन्छन्। पहिलो हो फिक्स्ड एक्सपेन्सेस, मतलब निश्चित खर्च, जुन हरेक महिना लगभग उस्तै हुन्छ, जस्तै घर भाडा, ऋणको EMI वा बच्चाको स्कुल फी। अनि दोस्रो हो भेरिएबल एक्सपेन्सेस, मतलब अनिश्चित खर्च, जुन महिनापिच्छे घटबढ भइरहन्छ, जस्तै बाहिर खानपिन, सपिङ वा घुमघाम। निश्चित खर्च त अनुमान गर्न सजिलो हुन्छ, तर हाम्रो बजेटलाई डिरेल गर्ने भनेकै यिनै अनिश्चित खर्चहरूले हो। त्यसो भए बचत बढाउने असली शक्ति कहाँ लुकेको छ त? हो, यिनै भ्यारिएबल एक्सपेन्सेसलाई नियन्त्रणमा लिनुमा। निश्चित खर्चहरू तुरन्तै घटाउन गाह्रो हुन्छ, तर बाहिर खाने वा अनावश्यक किनमेल जस्ता कुराहरूमा थोरै मात्र ध्यान दिने हो भने पनि ठूलो फरक पर्छ। बचतको पहिलो र सबैभन्दा शक्तिशाली पाइला नै यही हो। अब एउटा यस्तो पासोको बारेमा कुरा गरौँ जसमा परेर आम्दानी बढे पनि मानिसहरूले सम्पत्ति बनाउनै सक्दैनन्। यसलाई भनिन्छ लाइफस्टाइल इन्फ्लेसन ट्र्याप। यो समीकरण जति सरल देखिन्छ त्यति नै खतरनाक छ। जब तलब बढ्छ, हाम्रो जीवनशैली पनि त्यही अनुपातमा महँगो बन्दै जान्छ। नयाँ गाडी, ठूलो घर, महँगो रेस्टुरेन्ट। तलब बढ्नुको फाइदा बचतमा देखिनुपर्ने हो, तर त्यो त खर्चमा पो देखिन्छ। यो आर्थिक प्रगतिको सबैभन्दा ठूलो र अदृश्य शत्रु हो। यो चार्टले त सबै कुरा छर्लङ्गै देखाइदिन्छ। हेर्नुहोस् त, तलब बढ्नु अघि र पछि आम्दानी र खर्च बीचको यो ग्याप अर्थात् बचत उस्तै छ। आम्दानीको बार पनि अग्लो भयो, खर्चको बार पनि अग्लो भयो, तर बचत जहाँको त्यहीँ। यसको मतलब के भयो त? आर्थिक रूपमा कुनै प्रगति भएन, केवल जीवनशैली महँगो भयो। यो सबै छलफलको सार एउटै कुरामा आएर टुङ्गिन्छ र त्यो हो अनुशासन। बजेट प्रणाली आफैमा कुनै जादुको छडी होइन। ल, हामी फेरि त्यहीँ आइपुग्यौँ जहाँबाट सुरु गरेका थियौँ। बजेट बनाउनु भनेको आफूलाई बन्देजमा राख्नु होइन, बरु आर्थिक अनुशासनमा बाँध्नु हो। र यही अनुशासनले नै अन्ततः आर्थिक स्वतन्त्रताको ढोका खोल्छ। याद राख्नुहोस् है, नियम बनाउनु मात्र ठूलो कुरा होइन, त्यसलाई निरन्तरता दिनु र पालना गर्नु नै सबै थोक हो। आजको यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै थप वित्तीय जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला है। आफ्नो आर्थिक यात्रामा सफल हुनुहोस्। अर्को अङ्कमा फेरि भेटौँला।